के तपाईको राति सुत्ने बेलामा मोबाईल चलाउने बानी छ? यदि यस्तो बानी छ भने सचेत रहनुहोस्, खतरा हुन सक्छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, नबिन खबरमा तपाईंहरुलाई हार्दिक स्वागत छ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि नबिन खबरलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। हामी सबै मोबाईल प्रयोग गर्छौँ। मोबाईल फोन प्रयोग गर्ने बानी सबैमा छ। मोबाईल अहिलेको अत्यावश्यक वस्तु, अत्यावश्यक सामग्री भइसकेको छ। अन्य समयमा मोबाइलको प्रयोग र राति सुत्नुभन्दा अगाडिको मोबाईल प्रयोगमा भने ध्यान दिनुपर्छ। दिनमा त ठिकै छ, तर राति सुत्नुभन्दा पहिले कम्तीमा पनि 1 घन्टा अगाडि मोबाइललाई आफूबाट टाढा राख्नुपर्दछ। यदि यसो गरेनौँ भने हामीमा केही समस्या निम्तिन सक्छन्। सुत्ने बेला मोबाईल चलाउनु मानसिक स्वास्थ्यका लागि धेरै हानिकारक हुने तथ्य बाहिरिएको छ। करिब 1 लाख मानिसहरूमा गरिएको सर्वेक्षण अनुसार तथ्य सार्वजनिक गरेको हो। राति सुत्ने बेला मोबाईल चलाउनु मानसिक स्वास्थ्यका लागि धेरै हानिकारक हुने पत्ता लागेको समाचार संस्था इन्डिपेन्डेन्टले उल्लेख गरेको छ। यसअघि पनि आरामपूर्ण निद्रा पुर्याउन सुत्ने समयमा मोबाईल चलाउनु उचित नहुने अध्ययनले देखाएको थियो। तर पनि अधिकांश मानिसहरू फेसबुक, ट्विटर र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरू घन्टौँसम्म स्क्रोल गरेर मात्र निदाउने गर्दछन्। यही विषयमा अध्ययन गरिरहेका विज्ञहरूले अहिले यस्ता मानिसहरूमा तनाव, एक्लोपना, बाइपोलर डिसअर्डर र व्यक्तित्वमा हुने नकारात्मक असर जस्ता मानसिक रोगहरू देखा पर्न थालेको दावी गरेका छन्। वास्तवमा मोबाइलको प्रयोगको कारणले मानिसहरूले पूर्ण निद्रा लिन नपाउने हुनाले शरीरको 24 घन्टे प्रणालीमा अवरोध आउने अध्ययनकर्ताहरूको भनाइ छ। युनिभर्सिटी अफ ग्लासगोका प्रोफेसरहरूले प्रकाशन गरेको ल्यान्सेट साइकियाट्री अध्ययनमा नै पहिलो पटक यसले शरीरको दैनिक साइकलमा खराब प्रभाव पार्ने उल्लेख गरिएको थियो। यसैको सर्वेक्षणका क्रममा राति मात्र सक्रिय मानिसहरूको नाडीका गतिविधि र आन्तरिक शारीरिक प्रणालीमा आउने अवरोधबारे अनुसन्धान गर्न 7 दिनसम्म हातमा एक्सेलेरोमिटर राखिएको थियो। यसै प्रक्रियापछि अनुसन्धानकर्ताहरूले 25 मध्ये एकजनामा असामान्य मानसिक गतिविधि देखा परेको बताए। त्यसैगरी 11% मानिसहरूमा बाइपोलर डिसअर्डर हुने र 6% डिप्रेसन र एक्लोपनको शिकार हुने पनि पत्ता लागेको छ। यस्ता मानिसहरूमा अनिन्द्राको समस्या बढी भेटिनु हुनाले उनीहरू राति सक्रिय हुने गर्दछन्। त्यसकारण यिनीहरूमध्ये रातमा मोबाईल चलाउने, चिया पकाउने जस्ता गतिविधिहरूमा संलग्न हुने गरेको प्रमुख अध्ययनकर्ता ड्यानियल स्मिथले बताएका छन्। उनका अनुसार यस प्रकारका मानसिक रोगबाट बच्न 10 बजेसम्मको समय सीमा तोक्न आवश्यक छ। मानिसहरूले त्यसभन्दा पछाडि मोबाईल चलाउनमा रोक लगाएर समस्या धेरै कम हुने उनको भनाइ छ। विशेष गरी सहरमा 24 घण्टा बत्तीको मुनि बस्ने मानिसका लागि मोबाइलको अधिक प्रयोगले गम्भीर समस्या निम्त्याइरहेको पाइन्छ। यस्तै रोचक समाचार, ज्ञानमूलक समाचारका लागि हामीलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।